सत्यसन्धो जितेन्द्रियः। अब प्रह्लादजी ब्राह्मण्य भनेको ब्राह्मणहरूप्रति अत्यन्तै श्रद्धा भक्ति राख्नुहुन्थ्यो। शील सम्पन्न, शीलको धाम हुनुहुन्थ्यो, स्वभावको धाम हुनुहुन्थ्यो। सम्पूर्ण सद्गुणहरू प्रह्लादजीमा विराजमान थिए। जो ठाकुरजीको भजन गर्छ, जो ठाकुरजीको भजनमा रुचि राख्छ, जो कथा सत्सङ्ग सुन्छ, उसैमा राम्रो शील स्वभाव आउँछ। त्यसमा राम्रो शील स्वभाव कहिले पनि आउँदैन। जो भगवानको भजन गर्दैन, सत्सङ्ग सुन्दैन, त्यसमा राम्रो शील स्वभाव पनि आउँदैन। प्रह्लादजीमा सम्पूर्ण शुभ गुणहरू, शुभ चाहिँ योग्य गुणहरू उहाँमा प्रवेश गरेका थिए। दिव्याति दिव्य गुणहरू उहाँका शरीरमा प्रविष्ट भएका थिए। सत्यसन्ध भनेको उहाँ सत्य बोल्नुहुन्थ्यो, थोरै बोल्नुहुन्थ्यो, सत्य बोल्नुहुन्थ्यो, जितेन्द्रिय स्वभावको हुनुहुन्थ्यो। सबैमा भगवत भावले अनुभूति गर्नुहुन्थ्यो, सबैको प्रिय हुनुहुन्थ्यो, प्रिय सुहृत्तमः, सबैको प्रिय सुहृद हुनुहुन्थ्यो। यसरी दानव स्वभाव प्रह्लादजीमा कुनै पनि थिएनन्, किनभने उहाँले सानैदेखि भगवानको भजन गर्नुभएको हुनाले र सत्सङ्गको प्रभाव परेको हुनाले प्रह्लादजीमा एउटा पनि दैत्यको चिन्हहरू थिएन। सबै श्रेष्ठ महात्माको जस्तो दिव्य गुणहरू प्रह्लादजीमा प्रकट भएका थिए। र उहाँ विद्यार्थ रूप जन्माढ्यो मानस्तम्भ विवर्जितः। उहाँमा न रूपको घमण्ड थियो, अहङ्कार थियो, न जातिको कुनै प्रकारको अभिमान अहङ्कार थियो, न विद्याको न धनको अहङ्कार थियो, न मान अभिमान कुनै प्रकारको चाहिँ त्यस्तो गर्व थियो उहाँमा कुनै पनि थिएन। सधैँभरि एकनासको भावले उहाँ रहनुहुन्थ्यो। नुद्विग्न चित्तो व्यसने सुनिस्पृहा श्रुतेषु दृष्टेषु गुणेष्वस्तुदृक् दान्तेन्द्रिय प्राण शरीरधि सदा प्रशान्त कामो रहितासुरो सुरः। न उद्विग्न चित्तः, कहिल्यै उहाँको चित्त उद्विग्न हुँदैन थियो। अनुकूल घटनाले, प्रतिकूल घटनाले, कुनै कुराले पनि प्रह्लादजी कहिल्यै पनि व्यथित बन्नु हुँदै हुन्न थियो। त्यस्तो उहाँको स्वभाव थियो। व्यसनमा दुःख आउँदाखेरि हाम्रो चित्त त व्यथित हुन्छ। प्रह्लादजी सधैँ एक रूपमा, एक रसमा, एउटै परमात्माको रसास्वादन गर्ने भएको हुनाले प्रह्लादजीको नाम प्रह्लाद, प्रह्लाद भनेको प्रकृष्ट छ, लाद भनेको सुख, उत्कृष्ट सुखको अनुभव गर्नेवालालाई भनिन्छ प्रह्लाद। सबैभन्दा उत्कृष्ट सुख के हो भन्दा भगवत भक्तिको सुख, भगवत प्रेमको सुखलाई अनुभव गर्ने भएको हुनाले प्रह्लादजीको यस्तो किसिमको चाहिँ शील स्वभाव प्रह्लादजीमा प्रकट भए। र कुनै कुराको चाह गर्नुहुन्न थियो, कुनै कुराको लोभ थिएन, कुनै कुराको लालसा थिएन प्रह्लादजीलाई। उद्विग्न चित्तो व्यसने सुनिस्पृहा श्रुतेषु दृष्टेषु गुणेष्वस्तुदृक्। गुणेषु कुनै पनि वस्तुमा उहाँको ममता बुद्धि पनि थिएन, कुनै पनि वस्तुमा आकर्षित हुनुहुन्न थियो। यो प्रह्लादजीको विशेषता थियो, आकर्षित नहुने, कुनै चिजमा आकर्षित नहुने। अब त्यो हुन थालेपछि भजन जब बल्ल परिपाक हुन्छ। हरेक वस्तुले, सानोतिनो कुराले पनि मनलाई खिचिरहन्छ, लुब्ध बनाइरहन्छ, मनलाई आकर्षित गराइरहन्छ भनेदेखि त्यो व्यक्तिको हृदयमा भजनको प्रभाव देखिँदैन। त्यो भजनको प्रभावले अझै प्रभाव परेकै छैन। जब भजनले प्रभाव बनाउँछन्, हृदयलाई प्रभावित बनाउँछन्, त्यसपछि मनुष्य अत्यन्तै अलौकिक गुणले युक्त हुन्छन्। अनि जितेन्द्रिय स्वभावको हुनुहुन्थ्यो। दान्त, दान्त भनेको जितेन्द्रिय हुनुहुन्थ्यो प्रह्लादजी। इन्द्रिय प्राण शरीर, शरीरमाथि पनि विजय प्राप्त गर्नुभएको थियो, प्राणमाथि पनि विजय प्राप्त गर्नुभएको थियो। निरन्तर चाहिँ प्रशान्त काम, सांसारिक सम्पूर्ण इच्छा चाहनाहरूले रहित हुनुभएको थियो प्रह्लादजी। यसरी भगवानको भजनले, सत्सङ्गले उहाँमा यस्ता दिव्य चाहिँ गुण प्रकट भएका थिए। कहिले एक चाहिँ न्यस्त क्रीडनकः, कुनै खेलकुदका सामग्रीहरू थिए। 5 वर्षको बच्चो त खेलकुदका टन्न सामग्री जम्मा गर्छन्, अनेक थरी चाहिन्छ। त्यो 5 वर्षको बच्चालाई भुलाउनका लागि धेरै खर्च गर्नुपर्छ, धेरै ध्यान दिनुपर्छ। तर प्रह्लादजीको कुनै केही न चाहिँ फुटबल थियो, न ब्याडमिन्टन थियो, न क्यारम बोर्ड थियो, न कुनै गेम खेल्न पर्थ्यो प्रह्लादजीलाई, केही खेल्न नपर्ने त्यस्तो न्यस्त क्रीडनका उहाँको कुनै पनि खेलकुदका सामग्री पनि थिएन। जडवत भनेको जड जस्तै हुनुहुन्थ्यो, मस्त रहनुहुन्थ्यो सधैँभरि, जतिखेर पनि मस्त रहनुहुन्थ्यो भगवानको भजनले। किन भन्दा भगवान श्रीकृष्णको आकर्षणले उहाँको हृदय खिचिएको हुनाले उहाँले यो जगतको कुनै वस्तुमा पनि उहाँलाई लोभै लागेन, आकर्षणै भएन। ठुलो कुरो प्राप्त गरेपछि सानो कुरो प्राप्त गर्ने इच्छा मान्छेको हुँदैन। ठुलो कुरो प्रधानमन्त्री पाउने भइसकेपछि तल वडा अध्यक्ष, मेयर, सांसद मान्छेले सब छोडिदिन्छ, त्यो मतलबै गर्दैन। वास्तविक ठुलो कुरो पाउने भएपछि तलको कुरोमा लोभ हुँदैन। भगवानको भक्ति प्रेम सबैभन्दा ठुलो उच्च पद हो, सबैभन्दा ठुलो पद, ब्रह्माजीको पदभन्दा पनि यो माथिको पद हो। त्यस कारणले ब्रह्मा बन्ने इच्छा पनि हुँदैन। इन्द्रको पदभन्दा पनि माथिको पद हो भगवानको भक्ति। त्यस कारणले इन्द्रको पदमा पनि भगवानका भक्तलाई लोभ हुँदैन। राजा महाराजा भन्दा त कहाँ हो कहाँ हो, राजा महाराजा त हाँसी हाँसी छोडिदिएका छन् भगवानका लागि कुर्सी पदहरू। मान्धाता जस्ता राजाले चटक्कै छोडिदिनु भयो। जहाँ सूर्य उदाउँथ्यो उहाँकै राज्य छ, जहाँ सूर्य अस्ताउँछ त्यो पनि उहाँकै राज्य। त्यस्तो एक छत्र शासन गर्ने अम्बरीश जस्ताले, मान्धाता जस्ताले, मुचुकुन्द जस्ताले भगवानको भजनका लागि सबै चिज छोडिदिनु भनेपछि भगवानको भजन भनेको कति आकर्षक चिज रहेछ। त्यत्रो त्यत्रो पद पनि हाँसी हाँसी छोड्न सकिने भने अब हजुर हाम्रो त के ठाउँ छ र, हाम्रो के अस्तित्व छ र? हाम्रो कुनै छैन। र पनि असद चिन्तनले गर्दाखेरि, असद आचरणले, असद वासनाले गर्दाखेरि हामी निरन्तर संसारमा फसिरहेका छौँ। अब निक्लिने प्रयास गरिएन भनेदेखि, अब छुट्ने प्रयास गरिएन भनेदेखि फेरि यस्तो मौका फर्केर आउँदैन, फेरि यस्तो अवसर प्राप्त हुँदैनन्। त्यस कारणले प्रह्लादजी यस्तो शील स्वभावको हुनुहुन्थ्यो। वासुदेवे भगवती यस्य नैसर्गिकी रतिः। फेरि प्रह्लादजीको नैसर्गिक रति थियो, जबरजस्ती बनाएको पनि होइन, आफै स्वाभाविक रूपमा भगवानका गुणहरूमा रमण गर्नुहुन्थ्यो। कृष्ण ग्रह गृहीतात्मा न वेद जगदीदृशम। र उहाँले संसारको अनुभवै भानै भएन, ठुलो कुरो प्राप्त गरिसकेका हुनाले सानातिना कुरामा लोभ लालच हुँदैनन्। अब त्यसपछि उहाँलाई ठुलो सुखको अनुभूति भएको हुनाले संसारका तुच्छ सुखमा उहाँको आकर्षण भएन, उहाँलाई कुनै पनि त्यसमा रस आउँदैन थियो, त्यसमा मिठास उहाँको थिएन। अनि उहाँको अरू संसारी मान्छेभन्दा छुट्टै खालको व्यवहार थियो। संसारी मान्छे र भगवानको भक्तमा छुट्टै खालको फरक चाहिँ देखा पर्छ। साधारण संसारी मान्छेभन्दा छुट्टै हुनुभएको उहाँको बसाइ, उहाँको हिँडाइ, उहाँको खुवाइ, उहाँको सुताइ, उहाँको पिवाइ, उहाँको बोलाइ त्यो अत्यन्तै आकर्षक थिए। आसीन पर्यटन स्नान शयान प्रपिवन ब्रुवन, सबै कुरा आकर्षक थिए। सबै कुरा गोविन्द परिरम्भित, सबै कुरामा भक्ति झल्किन्थ्यो। यही हो हेर्नु भक्त भनेको, त्यसलाई देख्ने बित्तिकै भजन गरौँ गरौँ लाग्यो, आनन्द आयो। जतिखेर भेट्दा नि आनन्द आयो, जतिखेर कुरा गर्दा नि आनन्द आयो भनेदेखि त्यो भक्तिको लक्षण। भगवानको भक्तलाई परैबाट 1 किलोमिटरबाट टाढाबाट हेऱ्यो भने नि आनन्द आउँछ। भगवानको भजन गर्ने भक्तलाई ऊ टाढाबाट 50 मिटर परबाट भेटियो, 100 मिटर टाढाबाट हेऱ्यो भने पनि त्यो भजन गर्ने मान्छेलाई हेर्ने बित्तिकै आनन्द आउँछ। छुन पनि पर्दैन, ढोग्न नि पर्दैन, नजिक जान नि पर्दैन, परैबाट हेर्दा पनि मजा आउँछ, परैबाट हेर्दा पनि आनन्द आउँछ। त्यही नै भक्तिको लक्षण हो। प्रह्लादजीको परैबाट हेर्दा आनन्द आउँथ्यो, उहाँले खाएको हेर्दा नि आनन्द आउँथ्यो, उहाँले सुत्या हेर्दा पनि, उहाँले बोलेको हेर्दा पनि आनन्द आउँथ्यो। किनभने सबै व्यवहारमा भगवान गोविन्दको प्रकाश थियो। कहिले एक्लै चाहिँ हे गोविन्द, हे वैकुण्ठ, हे जगन्नाथ, हे जगतपते, हे हरे भनेर उहाँ पुकार गर्नुहुन्थ्यो र एक्लै रुनुहुन्थ्यो, कहिले एक्लै हाँस्नुहुन्थ्यो र एक्लै एकान्त प्रिय हुनुहुन्थ्यो, एकान्तिक हुनुहुन्थ्यो। उच्च स्वरले भगवानको भजन गाउनुहुन्थ्यो, उत्कण्ठित भावले, व्याकुल भावले, विलज्ज भएर कहिले नाच्नुहुन्थ्यो, कहिले गाउनुहुन्थ्यो, कहिले भगवानको भावनाले युक्त भएर तन्मय हुनुहुन्थ्यो, भगवानका लीलाहरूको अनुकरण गर्नुहुन्थ्यो र शरीर रोमाञ्चित हुन्थे, रौँ रौँ ठाडा ठाडा हुन्थे, कहिले शान्त हुनुहुन्थ्यो र भगवानको पूर्ण चाहिँ स्पर्श प्राप्त भएको अनुभूति गर्नुहुन्थ्यो। यस्तो किसिमको विचित्र अवस्था प्रह्लादजीले सानै 5 वर्षको उमेरमै प्राप्त गर्नुभएको थियो। हे युधिष्ठिर महाराज, यो अवस्था अत्यन्तै दुर्लभ अवस्था हो। सौत्तम श्लोक पदारविन्दयोर निसेवया किञ्चन सङ्गलब्धया तन्वन पराम निर्वृतिमात्मनो मुहुरे दुसङ्गदिना न्यमनः समं व्यधात्। यसरी उत्तम श्लोक पदारविन्दयो, उत्तम श्लोक भगवानको चरणमा निरन्तर त्यसको सेवन गर्नाले, चरण रसको सेवन गर्नाले अकिञ्चन बन्नुभएका र त्यसपछि परम आनन्दलाई, पराम निर्वृत्तिम, परम आनन्दलाई अनुभव गर्नुभएका प्रह्लादजीले बारम्बार यी संसारको सङ्गतबाट उत्पन्न हुने दुःखबाट उहाँले परम विराम, परम उपरम, परम शान्ति प्राप्त गर्नुभयो। संसारको कुसङ्गबाट नै संसारको दुःख प्रकट हुन्छ। संसारको सङ्गत गर्नाले नै भगवानको भजन गर्न मन लाग्दैन। भगवानको भजन गर्नका लागि त केही हुनु पर्दैन। वृन्दावनमा 15 दिन जति मान्छे घुम्यो भनेदेखि सबैले हातमा झोलीमाला बोक्छ। 15 दिन जति चाहिँ वृन्दावन घुम्न थाल्यो, स्वच्छ हृदयले बसेर 2-3 घन्टा कथा सुन्ने, त्यसपछि चाहिँ यता घुम्ने उता घुम्ने, कहिले इस्कोन जाने, कहिले प्रेम मन्दिर जाने, कहिले बाँके बिहारी जाने, कहिले कता जाने मात्रै गरेर बस्यो भने पनि यहाँको हावाले, यहाँको हावै त्यस्तो छ, सबैलाई भजन गराइदिन्छन्। सङ्गतको प्रभाव त्यति, माहौलको प्रभाव त्यति छिटो हुन्छ। अब फेरि त्यो कुसङ्गतमा परिसकेपछि त्यसले हजारौँ जन्म घुमाइदिन्छन्, हजारौँ जन्म डुबाइदिन्छन्, बिगारिदिन्छन्। त्यस कारणले प्रह्लादजी यस्तो सुदृढ भजन गर्ने भगवानको भक्त बन्नुभएको थियो भनेर देवर्षि नारदजीले सुनाउनुभयो। किनभने आफ्नै कृपाले प्रह्लादजी त्यस्तो हुनुभएको थियो। प्रह्लादजीको रहस्य देवर्षि नारदजीलाई थाहा थियो। त्यही भएर देवर्षि नारदजी यति खुसी हुनुहुन्थ्यो, आफ्नो चेलो आफ्नो शिष्य यस्तो भक्त भएको देखेर अत्यन्तै प्रसन्न भएर गदगद कण्ठले प्रह्लादजीको गुण गाइरहनु भएको छ। अब त्यसपछि हिरण्यकशिपुले चाहिँ विचार गरे, उनले प्रह्लादजीलाई काहीँ पढ्न पठाउने, स्कुल कलेज क्याम्पस काहीँ बाहिर नपठाउने, घरैमा शिक्षकहरू बोलाउने, टिचरहरू बोलाउने, बाहिरको हावा लाग्ला बिग्रेला भनेर उनले त्यस्तो वातावरण बनाएका थिए। अब हिरण्यकशिपु त्यत्रो सम्पन्न, अनि त्यसपछि अब प्रह्लादजीलाई पढ्ने ओर्ने वातावरण उनले घरमै बनाएका थिए। अनि त्यसपछि घरमै गुरुहरू राखिएको थियो। एक दिन चाहिँ अब मेरो छोरोले के कतिको जानो, के कतिको पढ्यो यसो सोध्नु पर्यो भनेर काखमा राखेर, हे बाबु तिमीलाई सबभन्दा राम्रो के मजा लागेको छ, अहिलेसम्म के के पढ्यौ, के के जान्यौ, ल मलाई बताऊ त भनेर चाहिँ हिरण्यकशिपुले काखमा राखेर माया गरेर प्रह्लादजीलाई सोध्नु भएको थियो। प्रह्लादजीले त्यतिखेर विचित्रको जवाफ दिनुभयो, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपम वनं गतो यद हरिमाश्रयेत। हे पिताजी, हे असुरवर्य, हेर्नुहोस् यो संसारमा सधैँभरि समुद्विघ्न भएर यो बुद्धि लिएर असदग्राहात भनेको असत्य वस्तुलाई पक्रिएको हुनाले, असत्य वस्तुलाई पक्रिएको समातेको हुनाले मनुष्य छिन छिनमै तातिरहनुपर्छ। कहिले श्रीमतीले गल्ती गर्छिन् श्रीमान पड्किन पर्छ, कहिले श्रीमानले गल्ती गर्छन् श्रीमती पड्किन पर्छ, कहिले छोरोले गल्ती गर्छ बाबु चाहिँ चर्किन पर्छ, कहिले अब छोरीले गल्ती गर्छिन् त्यहाँ चर्किन पर्यो। एउटा घरमा हरेक एकछिन एकछिनमा 5-5 मिनटमा, 10-10 मिनटमा, एक एक घन्टामा, आधी आधी घन्टामा उद्विग्न बनिरहनु पर्ने, उद्विग्न बनिरहनु पर्ने, सधैँभरि रिसाइरहनु पर्ने, रातो रातो मुख लगाइरहनु पर्ने, कराइरहनु पर्ने, मनमा रिस आवेग उत्पन्न भइरहने, यस्तो घर गृहस्थ आश्रम जो छ यो दुःखै दुःखले परिपूर्ण छ। अब यस्तो घर गृहस्थ आश्रममा बस्नभन्दा हे पिताजी चाहिँ आनन्द वृन्दावन बसेर हरिको आश्रय गरेर हरिको भजन गर्न भन्दा आनन्ददायी कुरा अर्को केही पनि मेरो अनुभवमा छैन भन्नुभयो। प्रह्लादजीले यस्तो किसिमको चाहिँ कुरा गर्नुभयो। त्यसपछि यो कुरा सुनेर चाहिँ हिरण्यकशिपु अत्यन्तै क्रुद्ध भए। यो चाहिँ बालकको बुद्धिमा कसले विषादी भर्यो, कसले विष भर्यो चाहिँ भनेर उहाँले प्रह्लादजीलाई गाली गर्नुभयो। हेर तँलाई यो यस्तो झुटो कुरा कसले सिकायो, चाहिँ बालकको बुद्धि हो, कहिलेकाहीँ भ्रम पर्न सक्छ भनेर सुरुमा सम्झाउनु भयो। बुद्धिमा यस्तो भेद, यस्तो यो हाम्रो दैत्य कुललाई नसुहाउने विद्या शिक्षा यसमा कसरी प्राप्त भयो भनेर जब उहाँले भन्न थाल्नुभयो, भन हे बाबु तिमीलाई गुरुहरूले यस्तै पढाएका हुन् कि तिमीले आफैले यो भनेका हौ भन्दाखेरि प्रह्लादजीले भन्नुभयो, बिचरा यी संसारका गुरुहरूले यस्तो कुरो कसरी पढाउन सक्थे, यस्तो कुरो कसैले मलाई पढाएका पनि होइनन् भनेर उहाँले बताउनुभयो। त्यसपछि उनले यो दैत्यको चाहिँ आफैलाई यो आफै यो कसरी बिग्रियो भनेर यो दैत्यको कुलमा चन्दनको वनमा यो काँडा भनेर प्रकट भएको छ भनेर प्रह्लादजीलाई निकै उनले ताडना दिए, निकै उनले गाली गलौज गरे र त्यसपछि अब सप्रियो कि भन्ने लाग्यो। अनि फेरि माया गरे, फेरि यसो अङ्कमाल गरे, यसो शिर सुँघे, त्यसपछि अनि यसो अङ्कमाल गरेर हे बाबु हे प्रह्लाद, ल भन त तिमीलाई कसले सिकायो यस्तो कुरा, अब यस्तो कुरा नगर ल, अब भन त तिमीलाई सबभन्दा राम्रो लागेको कुरा के हो भने, अब पहिलोचोटि त साम दाम दण्ड भेद एकैचोटि दण्ड दिन पनि हुँदैन, पहिला त सम्झाउनु भयो। अनि सम्झाइसकेपछि तिमीले यस्तो यो चाहिँ कुशिक्षा, यस्तो यो कुसंस्कार तिमीले कहाँबाट प्राप्त गर्यो, यो कुरा चटक्कै छोडिदेऊ है भने। अनि त्यसपछि प्रह्लादजी केही बोल्नु भएन। ल अब भन त तिमीलाई सबभन्दा मन परेको कुरा के हो, यो संसारमा सबैभन्दा प्रिय चिज के हो, कुन शिक्षा आर्जन गर्नुपर्छ ल भन त भनेर उनले सोधेका थिए। तिमीले सिकेको कुरा मलाई बताऊ भन्दाखेरि हे पिताजी मेरा लागि त श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। हे पिताजी, यो संसारमा भगवान श्रीकृष्णको लीला चरित्र श्रवण गर्नुभन्दा श्रेष्ठ विद्या बुद्धि अरू कहीँबाट प्राप्त हुँदैनन्। यो सबैको हितमा छ। नवधा भक्तिको उहाँले उपदेश गर्नुभयो प्रह्लादजीले। उहाँलाई डर पनि छैन, भय पनि छैन, पिताले कुट्छन् कि पिट्छन् कि मार्छन् कि भन्ने डर त्रास भय पनि छैन प्रह्लादजीलाई। निर्भय भएर निर्भीक भएर उहाँले बोल्नुभयो, भगवानको कथा श्रवण समानको शिक्षा यो पिएचडी लेभलको कक्षा हो। यो धेरै माथिल्लो लेभलको कक्षा भएको हुनाले गर्दा जो कोही बस्दै बस्दैन, टिक्दै टिक्दैन, यो अडिँदै अडिँदैन। यो कथा भनेको ठुलो हाई लेभलको कक्षा भएको हुनाले, माथिल्लो स्तरको कक्षा भएको हुनाले यहाँ जो कोहीलाई त्यो लेभलमा नआइपुगेको हुनाले गर्दाखेरि त्यो माथिल्लो स्तरमा को कक्षा सबैलाई पच्दैन। अब त्यो 5 कक्षा पढ्ने मान्छेलाई ल्याएर एकैचोटि अब पिएचडीको कक्षा दिन थाल्यो भनेदेखि त्यसले त बुझ्दैन कुरा। त्यसकारण अब एसएलसी भर्खर दिएको, एससी भर्खर दिएको मान्छेलाई ल्याएर अब पिएचडीको कक्षामा राख भन्दा उसले कुरो बुझ्दैन। त्यस कारणले हे पिताश्री, सबैभन्दा ठुलो बुद्धि, सबैभन्दा ठुलो बल, सबैभन्दा जीवनको ठुलो मङ्गल त भगवानको कथा श्रवणबाटै हुन्छ। विष्णु भगवानको कथा श्रवण गर्नाले नै सबैको मङ्गल हुन्छ, श्रवणबाट नै भनेर प्रह्लादले भन्नुभयो। श्रवण गरिसकेपछि त्यसपछि कीर्तन गर्नाले सम्पूर्ण जगतको मङ्गल हुन्छ, सम्पूर्ण जगतको पाप ताप नाश हुन्छन् भनेर यसरी प्रह्लादजीले बताउनुभयो। जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय कृष्ण जय कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण, जय कृष्ण जय कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण, जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय कृष्ण जय कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण, जय कृष्ण जय कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण।
सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
जय हो।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी गोपी मनहारी, नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
जय हो।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। श्री राधे गोविन्दा मन भजले हरि का प्यारा नाम है। श्री राधे गोविन्दा मन भजले हरि का प्यारा नाम है। गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। जय नंदलाला जय गोपाला, जय नंदलाला जय गोपाला, जय नंदलाला जय गोपाला, जय नंदलाला जय गोपाल। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। मोर मुकुट मुखराट कुंडल केसर तिलक लगाए, केसर तिलक लगाए। वृंदावन के कुंज गलिन में सबको नाच नचाए, सबको नाच नचाए। राधे गोविंदा श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। श्री राधे गोविंदा श्री राधे हरि का प्यारा नाम है। गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है।
नन्दलाला जय गोपाला, जय नन्दलाला जय गोपाला, जय नन्दलाला जय गोपाल, जय नन्दलाला जय गोपाल। श्री राधे गोविन्दा, श्री राधे गोविन्दा, मन भजले हरि का प्यारा नाम है।
श्री राधे गोविन्दा,
मन भजले हरि का प्यारा नाम है। ग्वाल बाल संग धेनु चराय, गोवर्धन पूजवाय, ग्वाल बाल पूजवाय।
गोवर्धन
काली दह पे नाग के नाच के भक्तन कष्ट मिटाए, भक्तन के मिटाए। श्री राधे गोविंदा, श्री राधे गोविंदा, मन भजले हरि का प्यारा नाम है।
श्री राधे
गोविंदा, मन भजले हरि का प्यारा नाम है। गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। श्री राधे गोविंदा, मन भजले हरि का प्यारा नाम है।
श्री राधे
गोविंदा, मन भजले हरि का प्यारा नाम है। दुर्योधन घर मेवा त्यागी, साग विदुर घर खाए, साग विदुर घर खाए। सबरी के घर जाके प्रभु जी जूठे बेर भोग लगाए, लगाए। श्री राधे गोविंदा, श्री राधे गोविंदा, मन भजले हरि का प्यारा नाम है।
श्री
राधे गोविंदा, मन भजले हरि का प्यारा नाम है। गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। जय नंदलाला जय गोपाला, जय नंदलाला जय जय नंदलाला जय गोपाला, जय नंदलाला जय श्री राधे गोविंदा, मन भजले हरि का प्यारा नाम है।
गोपाला, गोपाला। श्री राधे
गोविंदा, मन भजले हरि का प्यारा नाम है। श्री राधे गोविंदा, मन भजले हरि का प्यारा नाम है।
श्री राधे
गोविंदा, मन भजले हरि का प्यारा नाम है। राधे कृष्णा राधे कृष्णा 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्णा राधे कृष्णा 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे कृष्णा राधे कृष्णा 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्णा राधे कृष्णा कृष्णा राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे कृष्णा राधे कृष्णा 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्णा राधे कृष्णा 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्णा राधे कृष्णा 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम श्याम श्याम
राधे, कृष्णा राधे, राधे कृष्ण राधे राधे। राधे राधे। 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 श्याम राधे राधे।
कृष्ण कन्हैया लाल की।